विदेश यात्रा र पीडा। बाबा, म नि विदेश जान्छु नि है। छोराको एक्कासी आएको यो प्रश्न भनौँ या वचनको तीरले मेरा लोलाएका आँखा खुल्ला भए। किन र काले, किन जाने विदेश? बाबा, यहाँ बसेर नि के गर्नु? एमबिबिएसको प्रिपरेसन गर्दा र नाम ननिस्कँदा एक वर्ष लस्ट भयो। फेरि यदि मेरो नाम निस्किहाले पनि प्राइभेटमा हो, हजुरले यतिका खर्च कसरी जुटाउनुहुन्छ भन्नुहोस् त? मेरा लोलाएका आँखा यतिखेर उज्याला भएका थिए। अनौठो लाग्यो छोराको यस्तो प्रश्नले। हिजो भर्खर 8 पुरा भएर छोरा 9मा टेकेको जस्तो लाग्थ्यो, तर यो 19 वर्षमा उसले यतिका कुरा गर्यो। मैले उत्तर दिन सकिनँ। के भनौँ, बाबाको माया छोराछोरीका लागि कति हुन्छ भन्ने यो कालेले के बुझ्ला र? तर सन्तानको भविष्य बिग्रेको पनि कसरी हेर्ने? छोरा विदेश जान्छु भन्ने प्रश्नले भरिएका आँखा उज्यालो बनाउँदै अनि कडा स्वरमा भने, अनि तँलाई भन्ने बित्तिकै मिल्छ त विदेश? आइएल्स गर्नु पर्यो, पास हुनु पर्यो, रिजल्ट आउनु पर्यो, कुन ठाउँ जाने हेर्नु पर्यो। कालेले टाउको निहुरायो। अगाडि आएको कपाल मिलाउँदै भन्यो, मैले आइएल्स पनि गरिसकेँ, रिजल्टमा 6.5 आएको छ बाबा। अस्ट्रेलिया जाने मेलबर्न अप्लाईको प्रोसेस नि गरिसकेँ, हजुरलाई भन्न डर लागेर मात्रै। मनमा एक किसिमको डर पैदा भयो। छोराको भविष्यभन्दा नि यहाँनिर मलाई पुत्र प्रेमले सतायो। मन कमजोर भयो। उसलाई हेर्न सकिनँ। प्राण गुमाउन लागे जस्तो लाग्यो। म एकछिनमा कुरा गर्छु, त जा कोठामा। यति भनेर म एक कप चिया लिएर कौसीमा गएँ। साँझ पर्दै थियो। आकाशलाई त्यो रापिलो सूर्यले छाडेर जाँदा आकाश मेरा आकाशरी राता भएका थिए। एकैछिनमा बादल लाग्यो। आकाश रुन नसके पनि बादलका रूपमा थोपा थोपा गरी तल झऱ्यो। मेरो पनि अनायासै दुई चार थोपा चियामा पर्यो। काले सानो थियो, स्कुल जान्थ्यो। त्यो स्कुलको झोला भिरेर म उसलाई चोर औँला दिन्थेँ। आफ्ना मुठीले भ्याएसम्म जोडले समाउँथ्यो अनि म सँगसँगै उफ्रेर विद्यालय जान्थ्यो। म गेटसम्म उसलाई पुर्याएर उभिन्थेँ। ऊ मेरो पाइन्ट तान्थ्यो, मलाई बस्ने इसारा गर्थ्यो, गालामा मुहाई खान्थ्यो, हाँस्थ्यो अनि भन्थ्यो, भरे लिन आउनु है बाबा। म हौस् भन्दै फर्कन्थेँ। मनले मान्थेन। फेरि स्कुलको गेट नजिक उभिएर ऊ गएको हेर्थेँ। ऊ खुसी भएर साथीको हुलमा मिसिन्थ्यो। म हाँस्दै अफिस जान्थेँ। दिनभर काम गर्थेँ र छिनछिनमा पर्स निकालेर छोराको तस्बिर हेर्थेँ। आमा बित्दा त्यो 2.5 वर्षको थियो। न अर्को विवाह गर्न सके न त्यसलाई छाड्न। मलाई भगवान्भन्दा प्रिय थियो मेरो काले। साँझ छिटो छिटो गरी स्कुल पुग्थेँ। 4:30 बज्दा ऊ स्कुलको गेटमा मेरो बाटो हेरेर बस्थ्यो। म आएको देखेपछि खुसी हुँदै आउँथ्यो, अँगालो हाल्थ्यो, गालामा किस गर्थ्यो र भन्थ्यो। म उसलाई बोकेर घर जान्थेँ। बाटोभरि ऊ स्कुलको कुरा सुनाउँथ्यो। बाबा, बाबा कहाँ हुनुहुन्छ? कालेको आवाजले म झस्केँ। बाबु आए म पखै, म त पुरै भिजेछु। किचनमा पानी छिरेछ। काले झ्यालमा उभिएर झ्यालको खापा तान्दै थियो। नसकेर मलाई बोलाएछ, तल तल आइज खै, म लगाउँछु, सानै छस् त। उहाँ भने विदेश जाने कुरा गर्छ। मैले प्वाक्क बोलिहालेँ। उसले मलाई हेऱ्यो, बाहिर गएर टावल लिएर आयो र मलाई कुर्सीमा बसाएर मेरो भिजेको कपाल पुछिदियो। बाबा पिर नलिनु, पछि मैले पिआर पाएपछि हजुरलाई नि लान्छु नि। केही समय त हो नि एक्लै बस्नु भने। फेरि म विदेश गएर हजुरलाई नसम्झिने, फोन नगर्ने हो र? मैले थोरै आँखा उठाएर हेरेँ। ओठमा मुस्कान ल्याएँ नसकी नसकी। के थाहा, मेरो छोरोले अस्ट्रेलियन केटी बिहे गरेपछि मलाई बिर्सने पो हो कि? मैले उसलाई पछाडिबाट अँगालो हालेर गालामा मुहाई खाएँ। उसलाई बसाएँ कुर्सीमा, तेल लगाए ल्याएर टाउकोमा मालिस गरिदिएँ। भन, कसरी अप्लाई गरिस् त? हजुरले मेरो अकाउन्टमा एमबिबिएसको लागि मेरो खातामा जम्मा गरेको पैसा निकालेर अप्लाई गरेको। भिसा नि आइसक्यो। सायद यो अगस्तको लागि जान्छु होला बाबा। फेरि हजुर पनि बाहिर हुनुहुन्थ्यो अनि अङ्कललाई सोधेँ, सरहरूलाई सोधेँ, उहाँहरूले सहयोग गर्नुभयो नि, नरिसाउनु है हजुर। म एकछिन त छाँगाबाट खसे जस्तो भएँ। अगस्तमा जाने, अहिले कुन मन्थ हो? जुलाई 18 बाबा। काले त सानो थिइस्, यस्तो पानी परेर भिजेकोमा बिरामी हुन्थिस्। म त आउने बित्तिकै तौलियाले पुछिदिन्थेँ अनि तेल लगाइदिन्थेँ। जाँचमा रातभरि पाठ पढ्थिस्। म दुध तताएर ल्याइदिन्थेँ तँलाई। म आएपछि सधैँ मैसँग सुत्नु पर्थ्यो। मेरो छातीमा टाउको राखेर के के सुनाउँदा सुनाउँदै त निदाउँथिस्। यति भन्दा भन्दै आँखामा जमेका आँसु उसका कपालमा पर्न थाले। मैले आफूलाई सम्हालेँ। ऊ केही बोलेन। साँझको खाना खायौँ। दुवैले केही नबोली ऊ ओछ्यानमा गएर पल्ट्यो। म नजिकै गएँ, उसलाई सुमसुमाएँ। ऊ निदाए जस्तो गर्यो, तर आँखाबाट उसका नि आँसु बगेको थियो। म मेरो कोठामा गएँ। ऊ 10मा पढ्दै थियो त्यतिखेर, जब म कामले 5 दिन पोखरा जानुपर्ने थियो। मैले उसका फुपू दिदीलाई बोलाएर घरमा राखेर म पोखरा गएँ। त्यतिखेर 2 दिनमै ऊ न्यासिएर मलाई रुँदै फोन गरेको थियो। त्यस्तो केटा कसरी बस्ला अस्ट्रेलियामा एक्लै? कहिलेकाहीँ बाबु छोरा मिलेर सँगै खाना बनाउँथ्यो। ऊ भाँडा माझ्न अल्छी गर्थ्यो, तर म बिरामी हुँदा चाहिँ गर्थ्यो। यसले केही काम नै जानेको छैन, त्यो केटा अस्ट्रेलिया जान्छु भन्छ। जुलाई 18, आज जम्मा जम्मी 12 दिन बाँकी छ। सम्झँदा नि मेरो प्राण निस्कला जस्तो हुन्छ। कोठाभरि भएका बाबु छोराका फोटाहरू हेरेर एउटा छोराको हँसिलो फोटो सिरियलमा राखेर म निदाएँ।